हेलो एभ्रिवान, नमस्ते यहाँहरू सबैलाई नमस्ते सेवारो। आज चाहिँ म तपाईहरुलाई मेरो आफ्नै जन्मस्थलमा रहेको हामी सम्पूर्ण सेन्दाङ परिवारहरूले गर्ने माङ्गेना यकको दृश्य देखाउन लागिरहेको छु। यो चाहिँ ट्याक्क तपाईको आठसय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को फुलबारी 9 नागी भन्ने ठाउँमा छ। यहाँ चाहिँ सालमा एकचोटि हामी सम्पूर्ण सेन्दाङ परिवारहरूले चाहिँ माङ्गेना गर्ने चलन छ। माङ्गेना मतलब यसको शिर उठाउने भन्ने अर्थ लाग्छ। यहाँनिर हामी सबै सेन्दाङ परिवारको, सोदुङ सेन्दाङ परिवारको शिर उठाउने पूजा गरिन्छ। माङ्गेना यक चाहिँ जस अहिले एकदम राम्रो भएको देख्न सकिन्छ। यहाँनिर विभिन्न किसिमको ढुङ्गाको छाताहरू, चोलुङहरू, ढुङ्गाको खम्बाहरू, पिलर जस्तोहरू राखिएको छ। दुवैतर्फ माङ्गेना यकमाथि पूजा गर्न आउनको लागि सहज होस् भन्ने तरिकाले बाटो पनि पक्की बाटो, छेउछेउमा टक्क बुढापाकाहरूलाई पनि समातेर माथि आउन सहज होस् भनेर चाहिँ स्टिलको रेलिङ लगाएर एकदम दामी बनाएको रहेछ। यो हाम्रो दाजुकै पहलमा भएको हो भन्ने मलाई लाग्छ पक्कै पनि। यसको लागि चाहिँ दाइलाई एकदम नमनै गर्नुपर्छ। विगतमा बन्न सकिएको थिएन, तर अहिले चाहिँ धेरै राम्रो भएको हामी देख्न सक्छौँ। र यहाँनिर पूजाको समयमा खानपिन बनाउनको निमित्त एउटा राम्रो चिटिक्क परेको सानो र साह्रै सुन्दर घर पनि बनिएको रहेछ। यो पनि एउटा राम्रो पक्ष हो। पूजाको समयमा नभए पहिला हामी चट्ट त्यहीँ खेतबारीतिरै बनाउँथ्यौँ। अहिले चाहिँ जस चट्ट घर भएपछि घरमै मजाले बनाउन पनि सकियो, बस्न सकियो होइन। यहाँनिर अहिले मैले देखेको एउटा सानो धारा भइदिएको भए जस बाटोमा हिँड्ने यात्रीहरूले उकालो ओह्रालो गर्ने समयमा पानी चट्ट खान पाइन्थ्यो। त्यो पनि लगभग अब सायद हुन्छ होला, अहिले तत्कालै भएको छैन होला सायद। अनि अब यहाँनिर हाम्रो भाइहरू पूजाको लागि अब खाने कुराहरू सबै तयार गर्दैछन्। सायद मोमो होला, यो मोमोहरू बन्दै रहेछ, चेलीबेटीहरूले यताउति के केहरू खानपिनहरू बनाउँदै रहेछन्। र अब यहाँ साइडमा पूजाको लागि एकदम तयारी भएको देख्न सकिन्छ। यहाँ सायद के भन्छ यो गालिस र खै त्यस्तै के होला, मलाई ठ्याक्कै थाहा भएन। सबै तयारी भएको देख्न सकिन्छ। यो चाहिँ एकदम रमणीय ठाउँ, एकदम सुन्दर ठाउँ नै पर्छ हाम्रो यो नागी भन्ने ठाउँ। यहाँदेखि चाहिँ तपाईँको तेह्रथुमको आठसय भेग मजाले देख्न सकिन्छ र ताप्लेजुङको हाम्रो विभिन्न भागहरू एकदम मजाले यहाँदेखि निहाल्न सकिन्छ। ल यस्तो छ। त्यसैले अब यहाँ चाहिँ पूजाको सम्पूर्ण कार्यक्रमहरू रेडी भएर अब पूजा गर्न चाहिँ एकदम रेडी भइरहेको देख्न सकिन्छ। तपाईँहरू पनि कहिलेकाहीँ यसो यात्राको क्रममा हाम्रो यो।